हे जसलाई देख्दा रिस उठ्ने थियो उनै आज अगाडि भेटियो माटो काटी चपरी आलीमा।
हे चरी गुडमा माछी छ लेवैमा, जो अमनको उही मेरो छेउमा, माटो काटी चपरी आलीमा।
तिमलाई देख्दा भक्कानो छुट्छ, छाया समेत देख्दा नि रिस उठ्छ, माटो काटी चपरी आलीमा।
यिनलाई भेट्यो अतिथिले छुन्छ, मुखेर के काँचै खाम झैँ हुन्छ, माटो काटी चपरी आलीमा।
नराम्रो कुरै थाहा छैन क्या मलाई दाइको। हरेक जुन दिनदेखि मैले काठमाडौँमा भेटेँ होइन, त्यो दिनदेखि नै दाइ एकदम अनुशासित हुनुहुन्छ।
ऊ बहिनीले भने जस्तै त्यही हो, एकदमै बहिनीको पनि अब नराम्रो पक्ष कुनै छैन। सायद नराम्रो पक्ष हुन्थ्यो भने अब नराम्रो अब हाम्रो यतिसम्मको साइनो पनि हुने थिएन होला होइन।
हो।
एकदमै राम्रो पक्ष छ।
नमस्ते अनि हार्दिक स्वागत छ हजुरको टिभी यति बेला हेरिरहनु भएको छ र म शशि छु। यति बेला आज हामी चाहिँ विशेष गरेर लोकगीत सङ्गीतलाई अलिकति प्राथमिकता दिएर आजको यो माहौल लोकगीत सङ्गीतमय बनाउनको लागि दुईजना अतिथि लिएर उपस्थित भएको छु। यति बेला तपाईँले फ्रेममा देख्नुभएको छ मान सिंह खड्काजी हुनुहुन्छ, त्यसै गरी धनमायाजी हुनुहुन्छ र धनमायाजीको यो दोस्रो पटक हो भने मानसिंहजीको चाहिँ फ्रेममा हाम्रो तेस्रो पटक हो। हजुरहरू दुवैजनालाई स्वागत छ।
धेरै धन्यवाद छ। अब एकदमै अब हामीलाई पनि लगातार सम्झिरहनु भएको छ। यहाँको तीव्र मायाको कारण यो हाम्रो सुकेको अनुहार देखाउन पाइरहेका छौँ। अत्याधिक खुसी छु र हजुरको टिभी हेरेर बस्नुहुने तपाईँलाई पनि विशेष साङ्गीतिक नमन छ, साङ्गीतिक प्रणाम छ धनमाया अनि म मानसिंहको तर्फबाट।
हजुर,
एकैछिन हाम्रो कुराकानी हेरिरहनु होला है त।
स्वागत छ हजुरलाई।
हस्, धन्यवाद। हजुर,
कस्तो चलिरहेछ दिनहरू? अब सुरुमै सोध्न चाहन्छु, यो पटक त अब तिज पनि आउँदैछ होइन, तिजको विशेष कोसेली चाहिँ के छ त हाम्रो दर्शकहरूको लागि?
आउँदैछ, हामीले कन्सेप्ट बनाइरहेका छौँ। सायद अब धनमाया हाम्रो टिका मैले गाउँदैछौँ, सम्प्रिया बहिनीको अभि डान्स पनि हुन्छ सायद। हामी पूर्ण रूपमा तयारी गरेको छैन, सोचिरहेको छ कन्सेप्ट चाहिँ अब आउँछ, लगत्तै सुरु गर्छौँ हामीले।
हजुर, हजुरको के छ?
एउटै हो।
एउटै हो है, जस टिमवर्क हुन्छ हजुरहरूको।
एउटै नै हो। हजुर,
एकदम।
ओके, आज दुईजना हुनुहुन्छ। अब टिका सानो भन्ने बित्तिकै मान सिंह खड्काको बहिनी भनेर धेरैले चिन्नुहुन्छ, हजुर पनि बहिनी। यो माहौलमा चाहिँ आज टिकाजीलाई कतिको मिस गरिरहनु भएको छ?
सम्झना त अब हरेक पलमा सम्झना त भइ नै हाल्छ होइन। दुःखको पल होस् या सुखको पल, हामी काठमाडौँमा सुरुमा सेयर गर्ने भनेकै हामी भाइ भाइ नै मिलेर गर्छौँ। एकदमै यति बेला सम्झिरहेका छौँ।
हजुरले कति मिस गरिरहनु भएको छ?
म त के अरे बिर्सेको कुनै पल पनि छैन एकदम।
छैन है,
सकभर त हामी अब सँगै हुन्छौँ कि जति बेला पनि, अब त्यही हो, बिर्सिने भन्ने कुरा भएन। अब त्यो त अब समयले नियतिले अब टाढा बनाएछ भने कति याद आउने सम्झिने पल त त्यो बेला होला। अहिले त हामी सकभर सँगै छौँ कि।
सँगै नै हुनुहुन्छ। हजुर, पक्कै पनि। अब आज दुईजना हुनुहुन्छ, धनमायाजी, मानसिंहजी होइन, तपाईँहरू दुईजनाले त धेरै कार्यक्रमहरूमा पनि सँगै सहकार्य गरिसक्नु भएको छ, एकअर्कालाई चिनिसक्नु भएको छ। अलिकति रमाइलो कुरा गरौँ न, धनमायाजीलाई सोध्न चाहन्छु, मानसिंहजीको एकदमै राम्रो तपाईँलाई मनपर्ने बानी, एकदम राम्रो हेबिट के छ?
दाइको सबै हेबिटहरू राम्रो छ होइन, खोट लाउने कुनै पनि ठाउँ छैन। मलाई त त्यस्तो नराम्रो कुरै थाहा छैन क्या मलाई दाइको। हरेक जुन दिनदेखि मैले काठमाडौँमा भेटेँ होइन, त्यो दिनदेखि नै दाइ एकदम अनुशासित हुनुहुन्छ, कसैको चित्त दुखाउनुहुन्न अनि हेल्प गर्नुहुन्छ एकदम, हात के फैलाउने कि हेल्पको लागि एकदम त्यस्तो हेबिट चाहिँ एकदम खुसी लाग्छ। हजुर, एकदम राम्रो।
समग्रमा सबै हेबिट मनपर्छ। अनि हुन्छ नि एउटा सुधार्न पर्ने तर सकारात्मक हिसाबले नै भन्नुपर्दाखेरि अलिकति हजुरलाई चित्त नबुझेको, दाइले यो बानी चाहिँ यस्तो गरे हुन्थ्यो भन्ने खालको चाहिँ के छ? त्यस्तो सबै राम्रो छ।
मलाई त्यस्तो केही छैन, एकदम मलाई 100% राम्रो लाग्छ।
बहिनीले यति धेरै तारिफ गर्नुभयो, दाइको नाक कतिको फुलिरहेछ त?
होइन, त्यो अब नराम्रो कुरा बढाइ चढाइ गरेको भए है भनेर अब नाक फुल्याउने कुरा पनि हुन्थ्यो।
हो,
त्यो यथार्थ कुरा हो, त्यसमा खासै कुनै हुँदैन।
धनमायाजीको एकदमै राम्रो बानी के छ हजुरलाई?
ऊ बहिनीले भने जस्तै त्यही हो, एकदमै बहिनीको पनि अब नराम्रो पक्ष कुनै छैन। सायद नराम्रो पक्ष हुन्थ्यो भने अब नराम्रो अब हाम्रो यतिसम्मको साइनो पनि हुने थिएन होला होइन।
हो,
एकदमै राम्रो पक्ष छ, एकदम मेहनती छ कि ऊ फेरि एकदम हुन्छ नि, सुधार्नै पर्ने पक्ष त खासै त्यस्तो देख्दैन होइन। अब कुनै दिन त्यस्तो पत्ता लागेछ भने भनौँला, नत्र त एकदमै सबै कुरामा पोख्त छ कि ऊ चाहिँ छोरी मान्छेमा हुनुपर्ने लक्षण भन्छ नि, गुण सर्वगुण छ उसमा।
हजुर।
अब मैले फुर्क्याएको होइन उसको मुखमा, म आफैले मनन गर्ने कुरा हो, तपाईँले सोधेको प्रश्नअनुसार जवाफ दिनै पर्छ। धनमायामा चाहिँ त्यस्तो नराम्रो भन्ने कुरा मैले देखाएको छैन।
हजुर, यति रमाइलो माहौल छ होइन, रमाइलो कुरा गरौँ फेरि पनि दुईजनाको एकअर्काको बानीमा चाहिँ नि त्यस्तो खोट ल्याउने ठाउँ छैन भन्नुभयो, त्यो साह्रै राम्रो, सधैँभरि यस्तै रहोस् होइन। दिनभरि काम गर्नुहुन्छ, आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहुन्छ होइन। अब राति सुतिसकेपछि बिहान धनमाया चाहिँ कति बजी उठ्नुहुन्छ? उठ्ने समय कति बजी हुन्छ? नढाँटी भन्नुपर्दा।
10-11 बज्छ कहिलेकाहीँ अब बाहिर कामहरूको लागि होइन, त्यस्तो जानै पर्ने भनेदेखि अलि छिटो उठ्छु, नत्र 10-11 बजीतिर।
10-11 बजी थकाइले होइन?
हजुर, नाइटमा ड्युटी हुन्छ, जान निद्रा लाग्दैन अनि सुत्दाखेरि ढिलो हुन्छ अनि ढिलो हुन्छ उठ्दा।
हजुर, मानसिंहजीको के छ?
त्यस्तै हो, अब कतै काम परिहालेछ, अब काम छ भनेदेखि त अब खास त हामी नाइट ड्युटी गर्ने मान्छे होइन, 1 बजे 2 बजे रुममा पुग्छौँ होइन। त्यस पछाडि सुत्ने बेला त्यो 3-4 बजेकै हुन्छ कम्पलसरी। कतै काम परेछ भने त्यो 4 बजे सुतेर 5 बजे उठेर पनि खट्न सकिन्छ, 6 बजे उठेर खट्न सकिन्छ। त त्यस्तो काम छैन भने आज फुर्सद नै छ भने त त्यही हो 9 बजे 10 बजीसम्म सुतिन्छ।
पक्कै पनि आज दुईजनाको जम्का भेटमा चाहिँ अब रमाइलो दोहोरी माहौल हामी यति बेला हाम्रो दर्शकको लागि प्रस्तुत गर्दैछौँ होइन। भाका चाहिँ मै दिउँ जस्तो लागिरहेछ आज, के छ? हुन्छ?
हुन्छ, हामी जानेपछि गाउने कोसिस।
पक्कै पनि तपाईँहरूले धेरै गाइसक्नु भएको धेरै चर्चित भाका होइन, माटो काटी चपरी आलीमा निकै नै चर्चित। मलाई यो कहिले चाहिँ तपाईँहरूसँग आएर भेटेर यो भाकामा दिउँ भएको थियो होइन, आज त्यो चाह पुरा भएको छ र अवस्था सिचुएसन पनि मै दिउँ कि क्या हो
हुन्छ, हामी कोसिस गरौँला नि
हुन्छ।
है।
त।
हजुर, हजुरहरू दुईजना एक वर्ष अगाडि लभ परेर बिछोड भएको जोडी होइन, तर दुवैजनामा कोही भन्दा कोही कमी हुनुहुन्न, एकअर्कालाई एकदमै रिस पोख्ने रिस गर्ने होइन, एउटा आगो भए एउटा पानी हुनुपर्छ भन्छ, तर हजुरहरू दुईजना चाहिँ एकदमै आगो आगो दुवैजना। र आज एक वर्षपछि तपाईँहरूको एउटा कुनै माहौलमा भेट भएको छ अचानक, त्यहाँ पनि तपाईँहरूको झगडा सुरु हुन्छ, अब एकअर्कालाई के के भन्नुहुन्छ अब हामी यो माहौलबाट थाहा पाउँछौँ है त।
खासैमा त्यो झगडा गर्ने मान्छे त परेनौँ हामी। अब झगडा गर्दा अब कडा रूपमा प्रस्तुत हुनु पर्यो है, एकदमै हुन्छ।
अब चाहिँ
माटो काटी सर्वप्रथम त आलाप रोदीखरलाई सम्झिन्छौँ, यति बेला सम्मान गर्छौँ। आलाप रोदीखरबाटै प्रसारित माटो काटी चपरी आलीमा, जसमा आदरणीय दिदी मिना बुढाथोकीले गाउनुभएको छ, श्याम राणाज्यूले गाउनुभएको छ, त्यही भाका हामी गाउने कोसिस गर्छौँ है त।
ए जसलाई देख्दा रिस उठ्ने थियो उनै आज अगाडि भेटियो, माटो काटी चपरी आलीमा। धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा। हे धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा।
हे चरी गुडमा माछी छ लेवैमा, जो अमनको उही मेरो छेउमा, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज काली परौला नि ज्यानको पाली। हा धेरै जोडी नखोज काली परौले नि ज्यानको पालीमा।
हे तिमलाई देख्दा भक्कानो छुट्छ, छाया समेत देख्दा नि रिस उठ्छ, माटो काटी चपरी आलीमा। धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा। हे धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा।
यिनलाई भेट्यो अतिथिले छुन्छ, मुखेर के काँचै खाम झैँ हुन्छ, माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज काली परौले नि ज्यानको पाली। हा धेरै जोडी नखोज माउसुली परौले नि ज्यानको पालीमा।
हे गर्दा तिमीले रिस उठ्ने धन्दा, अमन लाग्छ छोडेको पैभन्दा, माटो काटी चपरी आलीमा।
धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा, हे धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा।
बरु मानसिंह एकालै हिँड्छ, यिनलाई भेटे साइतै बिग्रिन्छ, माटो काटी चापरी आलीमा।
माटो काटी चपरी आलीमा, धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा, धेरै जोडी नखोज एकाले परौला नि ऐजानको पालीमा।
धेरै जोडी नखोज एकाली परौला नि ज्यानको पाली। धेरै जोडी नखोज एकाली परौले नि ज्यानको पालीमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। जति सुन्यो उति सुनिरहनु मन लाग्छ होइन, अब रोक्नु परिहाल्यो बिचमा, केही छैन, अर्को पटकलाई पनि थाती राख्नु पर्यो होइन। हजुर
अवश्य पनि अब लाइभ दोहोरी त लाइभ दोहोरीकै कार्यक्रममा धेरै च्यानलहरूबाट हेर्दै आउनुभएको छ।
हो,
यो त हाम्रो कुराकानीको क्रममा छौँ, तर हामीलाई देखेपछि लाइभ दोहोरीकै अपेक्षा गर्नुभएको हुन्छ। त्यो हुनाले थोरै कोसिस तपाईँले दिएको विषयवस्तुलाई न्याय दिन सक्यौँ या सकेनौँ, कोसिस चाहिँ गऱ्यौँ।
पक्कै पनि दर्शकले कमेन्ट मार्फत मूल्याङ्कन गर्नुहुन्छ के कस्तो लाग्यो। र अन्तिममा छौँ हामी, तपाईँहरूको प्यारा प्यारा दर्शकलाई के भन्नुहुन्छ? हुन्छ, एकदम हामी अन्तिममा छौँ। यो तपाईँहरूलाई समयको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जाँदा जाँदै एकल गीत पनि सुनेरै बिदा हौँ न होइन, भेटेको बेला किन बाँकी राख्नु हाम्रो धनमायाजीबाट।
नहुने यो मायाको खेलमा,
नहुने यो मायाको खेलमा, मायाको खेलमा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दै रयाले, ज्याग्दै रयाले घरमा दिला छैन तिम्रो मायाले।
मायाको खेलमा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दै रयाले, ज्याग्दै रयाले घरमा दिल छैन तिम्रो मायाले। मायाको खेलमा, मायाको खेलमा वनमा डुल्छु घर जाने बेलामा ज्याग्दै रयाले, ज्याग्दै रयाले घरमा दिल छैन तिम्रो मायाले, ज्याग्दै रयाले घरमा दिल छैन तिम्रो मायाले।
मायाको खेलमा, मायाको खेलमा वनमा डुल्छु घर जाने बेलामा जाग्दै रयाले, जाग्दै रयाले घरमा दिल छैन तिम्रो मायाले। जाग्दै रयाले घरमा दिल छैन तिम्रो मायाले। धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते।